प्रधानमन्त्री सुशीला कार्कीले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले राखेका मागका बारेमा जानकारी लिनुभएको छ। सोमबार सिंहदरबारमा प्रसाईसँग छलफल गर्दै प्रधानमन्त्री कार्कीले अभियानले अघि सारेका मागका बारेमा जानकारी लिनुभएको हो। सो क्रममा प्रसाईले आफ्ना माग व्यक्तिगत नभई जनताको माग भएकाले गम्भीर हुन आग्रह गर्नुभएको थियो। प्रधानमन्त्री कार्कीले मागका बारेमा पुस 2 गतेसम्म आन्तरिक छलफल गरेर पुनः छलफलमा बस्ने जनाउनु भएको थियो। छलफलपछि संयोजक प्रसाईले आफूहरूले उठाएका मागका बारेमा प्रधानमन्त्री कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले गम्भीर रूपमा लिएको र छलफल गर्ने प्रतिबद्धता आएको बताउनुभयो। उहाँले आफ्ना माग पूरा नभएसम्म तोकिएको समयमा निर्वाचन हुन नसक्ने विषय समेत प्रधानमन्त्रीलाई अवगत गराएको जिकिर गर्नुभयो। जेनजी आन्दोलनपछि बनेको वर्तमान नागरिकको सरकारले समेत आफ्ना मागको सुनवाई नगरे कडा सङ्घर्षमा उत्रनुपर्ने अवस्था आउने उहाँको भनाइ छ।
यो व्यवस्था नै ठिक भएन, तपाईँहरूलाई पनि लागेको छ कि छैन भनेर भनेपछि उहाँले अब सबै कुरा त भन्नु भएन। उहाँको हिङ्स के थियो भने मैले उहाँलाई पटक पटक भने, तपाईँले यो व्यवस्थामा आफ्नो छोराछोरी आफ्नो देशमा राख्न सक्नु भएन भनेर भने, त्यही भनियो होइन। जनमत सङ्ग्रहमा जाउँ, यो व्यवस्था ठिक छ कि छैन भनेर जनताले खुसीसँगले भोट हाल्ने भने त सकियो नि त। सबैभन्दा ठुलो त जनता जनार्दन हुन् नि त। यदि झगडा नगर्ने, आन्दोलन नगर्ने, लडाइँ नगर्ने हो भनेदेखि सबै विषयमा हामी जनमत सङ्ग्रहमा जाउँ भनेर मैले भनेको छु। उहाँले हामीलाई 2 गते डिसिजन दिन्छु भनेको छ। यदि उहाँले डिसिजन दिन सक्नु भएन भने मैले भनिदिएको छ चुनाव हुँदैन।
प्रसाईले साना तथा ठूला व्यवसायलाई बैंकको कालो सूचीबाट हटाउनु पर्ने, भूमिहीन सुकुम्बासी र कबाड व्यवसायीहरूलाई दीर्घकालीन विकल्प नदिएसम्म डोजर चलाउन नपाइने, सेना, प्रहरी, जवान र निजामती कर्मचारीको तलब वृद्धि गर्नुपर्ने, हिन्दू अधिराज्य, प्रदेश खारेजी र राज संस्थाको विषयमा जनमत संग्रह गर्नुपर्ने लगायतका मागहरू राख्दै आउनु भएको छ। बुटवल टुडे टिभीका लागि desk report.
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।